नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका ताजा ताजा अपडेटहरू। सहकारी प्रकरणमा कुमार रम्तेललाई बयान सकेर पोखरा फिर्ता। पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ ल्याएर बयान गराउने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि काठमाडौँ ल्याउने योजना। प्रधानमन्त्री विरुद्ध भ्रम प्रसारण गर्ने 8 युट्युब च्यानल र 1 फेसबुकमाथि कारबाही। नशामुक्त नेपाल समृद्ध नेपालका लागि जनजागरण पदयात्रा। भगवती मानव कल्याण सङ्गठनले नशामुक्त नेपाल समृद्ध नेपाल मूल नारासहित काठमाडौँ उपत्यकामा जनजागरण पदयात्रा आयोजना गर्ने। कपिलवस्तुका 47,000 बालबालिकाको पोषण अवस्था जाँचिँदै। कपिलवस्तुमा बालबालिकाको कुपोषणको अवस्था पत्ता लगाउन 47,585 बालबालिकाको पाखुरामा नाप लिने अभियान सुरु। 2 महिनामा 1,73,000 पर्यटक मुस्ताङमा। 2 महिनामा 1,73,000 पर्यटकले मुस्ताङको भ्रमण तय गरे। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडानका लागि प्रधानमन्त्री समक्ष आग्रह। पोखरामा पर्यटन प्रवर्धन र अन्तर्राष्ट्रिय उडान सुरु गर्न गण्डकी प्रदेशका मन्त्री र पर्यटन व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरे आग्रह। डडेलधुरामा जीप दुर्घटना, 2 को मृत्यु, 7 जना घाइते। जीप दुर्घटना हुँदा 2 जना महिलाको मृत्यु भएको छ भने 7 जना गम्भीर घाइते भएका छन्। नेप्सेमा 51 अङ्कको गिरावट, कारोबार रकम पनि घट्यो। मङ्गलबार नेप्से परिसूचक 51.11 अङ्कले घटेर 2702.65 को बिन्दुमा कायम। औसत मूल्य वृद्धि 4.82%, तरकारीको भाउ सबैभन्दा महँगो। 3 महिनामा रेमिट्यान्स मार्फत 4 खर्ब 7 अर्ब भित्रियो। चालु आर्थिक वर्षको 3 महिना साउन, भदौ र असोज महिनामा रेमिट्यान्स मार्फत 4 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ मुलुक भित्रियो। सुनको भाउ तोलामा 1100 रुपैयाँ बढ्यो। 2 दिन यता लगातार बढिरहेको सुनको भाउ मङ्गलबार प्रति तोला 1,62,100 रुपैयाँ कायम। र अर्थ मन्त्रालयद्वारा विपद व्यवस्थापन कोषमा 1 अर्ब रुपैयाँ जम्मा। गत असोज दोस्रो हप्ताको बाढी पहिरोले जनधनमा क्षति पुर्याएपछि मन्त्री परिषदले अर्थ मन्त्रालयबाट विपद कोषमा सो रकम जम्मा गर्ने निर्णय गरेको थियो। हस्त, अहिलेलाई ताजा अपडेट यति नै। हामी निरन्तर हजुरहरूको साथमा रहिरहनेछौँ। च्यानललाई सब्सक्राइब तथा भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।